यदि तिमीलाई जनै लाउन मन छैन भने वेदमा त्यो बाटो पनि दिएको छ, वेदले देखाएको बाटोमा हिँड, जनै नलाउ, भइगयो। तिमीबाट कुनै पाखण्ड पनि हुँदैन, तिमीबाट कुनै अधर्म पनि हुँदैन, नरक पनि जाँदैनौ। तर अब आफ्नै मनपरी ढङ्गले लौ मलाई जनै लाउन मन लागेन भनेर अब त्यो जनै निकालेर फाल्ने केटाकेटीहरू आजकल एकदम बढिरहेका छन्। अब केटाहरूको भोलि भविष्यमा दुर्गति कस्तो हुन्छ अब त्यो त यमराजीलाई थाहा हुन्छ हैन, उनीहरूलाई भन्दा पनि यमराजीलाई थाहा छ। किन भन्दाखेरि वास्तवमा त वेद निन्दा गरेको हो नि, कसैलाई पनि वेद निन्दा गर्ने अधिकार छैन। भगवान नारायणले देवी पुराणमा के बताउनु भएको छ भन्दाखेरि जुन वेदद्वारा प्रतिपादन गरिएको हो त्यो नै धर्म हो, वेदद्वारा प्रतिपादन नगरिएको त्यो धर्म होइन भनेर भन्नुभएको छ। वेदमा जुन कुरा वर्णन गरिएको छैन त्यो धर्मै होइन भनिएको छ। त अब यो जनै धारण गर्नुपर्ने यो पनि वेदको नियम हो, वेदको धर्म हो। त्यस कारणले गर्दाखेरि जनै झिकालेर फाल्नुहुन्न। मैले त यतिसम्म देखेको छु कुनै कुनै यस्तै कथित आध्यात्मिक धार्मिक सङ्घ संस्थाहरूमा पनि लगाएको जनै निकालेर फालिँदा रहेछन्। त्यस्तो बिल्कुल गर्नुहुन्न। हेर्नुहोस्, यो एक किसिमले भन्दा यो वेद विरोधी पाखण्ड आचरण हो। यस्तो किसिमको आचरण गरेर कहिले पनि हामी धार्मिक बन्दैनौँ। हो, यदि कसैलाई जनै लाउन मन छैन भने शास्त्रमा वेदमै त्यो बाटो दिएको छ, क्लियर बाटो दिएको छ। ल ठिक छ, म जनै सनै लाउँदिनँ, हे म यज्ञ यज्ञ आदि काम्य कर्म अनुष्ठान पितृकार्य आदि म कुनै पनि गर्न चाहन्न भनेर यदि कसैलाई लाग्छ भनेदेखि वेदमा त्यो बाटो दिएको छ। वेदमा दुई बाटो दिएको छ, पहिलो बाटो प्रवृत्ति मार्ग, अर्को बाटो निवृत्ति मार्ग। प्रवृत्ति मार्गमा के के पर्छन् भन्दाखेरि अब यो संसारकै प्रवृत्ति विशेष कर्मकाण्ड पर्छ, पञ्चयज्ञ गर्नु, अनि वर्णाश्रम धर्ममा रहेर ब्राह्मण क्षेत्री वैश्य शूद्र आफ्नो वर्ण आश्रममा रहेर आफ्नो कर्तव्य गर्नु, अनि त्यसरी अनुष्ठानहरू गर्नु, वैदिक कर्म गर्नु, काजक्रिया गर्नु, पितृकर्म गर्नु, पञ्चयज्ञ गर्नु। हो, यसैलाई प्रवृत्तिमूलक घर गृहस्थीको मार्ग भनिन्छ। घर गृहस्थीमा बसेपछि त यी सब गर्नु पर्यो हैन, पितृकर्म गर्नु पर्यो, श्राद्ध गर्नु पर्यो, तर्पण दिनु पर्यो, यज्ञ यज्ञ आदि गर्नु पर्यो, यो त गर्नै पर्यो त हैन। अब जनै लगाउने के को लागि भन्दा जनै लगाउने यो प्रवृत्तिमूलक कर्महरू गर्नको लागि, स्वर्ग आदि लोक प्राप्तिका लागि, सोमरस पान गर्नको लागि, अनि पितृहरूलाई चाहिँ पितृलोक पठाउनको लागि अनेक इत्यादि हाम्रो शास्त्रमा बताएको छ। हो, यी सबै प्रवृत्तिमूलक कर्महरू हुन्। अब म यी झमेलामा पर्न चाहन्न, यो सबै यो गर त्यो गर, यो कहिलेसम्म पितृ श्राद्ध गरिरहनु, कहिलेसम्म यो गरिरहनु त्यो गरिरहनु, यो सबै त्यो स्वर्ग गएर फेरि यही मर्त्यलोकमा आउनुपर्ने रहेछ। यो संसारलाई असार ठानेर यो संसार त नाशवान हो, जतिसुकै यो संसारमा काम्य कर्मादि गरे पनि यहाँ कुनै लाभ छैन भन्ने यो कुरा जानेर भगवान प्राप्ति नै जीवनको एकमात्र उद्देश्य हो। भगवान प्राप्तिका निमित्त घरबार सम्पूर्ण कर्म समाज आदि त्यागेर वैराग मार्ग लिँदाखेरि जनेऊ धारण गरिरहनु पर्दैन। अब यो शास्त्रमा बताएको, त्यो पनि वेदमै बताइएको छ। प्रवृत्तिम च निवृत्तिम च, प्रवृत्ति मार्गमा लाग्नेले सब कर्म गर्नु, त्यसको लागि जनेऊ चाहिन्छ। अब जनेऊ नभइकन कसरी श्राद्ध गर्ने, जनेऊ नभइकन कसरी तर्पण दिने, जनेऊ नभइकन कसरी यज्ञ यज्ञ आदि गर्ने हैन, यी सम्पूर्ण काम्य कर्म आदि गर्नको लागि त जनेऊ चाहिन्छ। अब वेदमै निवृत्ति मार्ग बताइएको छ। निवृत्ति मार्ग भनेको के हो? यदि तिमीलाई यी काम्य कर्म गर्नु छैन, तिमीलाई भगवत प्राप्ति गर्नु छ, तिमीलाई धाम जानु छ, तिमीलाई यो अनित्य संसारमा रुमौलिनु छैन, यो दुनियाँ झमेलामा पर्नु छैन भनेदेखि ठिक छ, तिमी निवृत्ति मार्गमा जाऊ। अब निवृत्ति मार्ग भनेको के हो भन्दाखेरि यी प्रवृत्तिबाट कसरी छुटकारा पाउने हैन, त वेदमै बताइएको छ। त वेदकै विधिद्वारा प्रवृत्ति र निवृत्ति मार्गलाई स्वीकार गर्नुपर्छ। यो होइन कि ल मलाई जनेऊ लाउन मन लागेन, मलाई यो यज्ञ यज्ञ आदि गर्न मन लागेन, यो पितृकर्म गर्न, पितृकर्म नगर्ने व्यक्ति नरक जान्छ, पितृहरूलाई पनि नरक झार्छ, ऊ पनि नरक जान्छ भनिएको छ। त गृहस्थी जीवनमा रहेपछि यी कर्म गर्नै पर्छ। होइन म गृहस्थीमा पनि बस्दिनँ, अब म यो घर संसार सबै त्यागेर चाहिँ म भजन परायण हुन्छु, बस म भगवानमा डुब्छु भनेर चाहिँ वृन्दावन धाम आएर कुटी बनाएर बाबाजी बनेर बस्ने हो भने चाहिँ यो केही पनि चाहिँदैन। याद गर्नु, जनेऊ पनि चाहिँदैन। तपाईँहरूले बर्सानावाले विनोद बिहारी बाबाजी महाराजलाई हेर्नुहोस्, उहाँले जनेऊ धारण गर्नुभएको छैन। त्यसै गरी आएर वृन्दावनमा प्रसिद्ध जो एकजना हुनुहुन्छ, युट्युबमा पनि आउनुहुन्छ, प्रेमानन्दजी महाराज, उहाँले पनि जनेऊ धारण गर्नुभएको छैन। कसैले देखाउन सक्नुहुन्छ उहाँले जनेऊ लाउनु भएको? अब के उहाँहरू पाखण्ड हुनुभयो? कोही कोही मान्छेहरू भन्छन् हे यी जनेऊ नलाउनेहरू पाखण्डीहरू। कहाँ पाखण्डी? वेदको राम्रोसँग तिमीले ज्ञान लिएकै छैनौ। वेदकै बाटो हो, वेदमै भनेको छ प्रवृत्ति निवृत्ति, प्रवृत्तिमा चाहिँ निवृत्ति। गीतामा के बताए, जसलाई प्रवृत्ति निवृत्ति थाहा छैन त्यो असुर हो भनेर भनेको छ। थाहा पाउनुपर्छ। वेदमै संसारबाट मुक्तिको बाटो दिएको छ, वेदमै संसारमा कसरी रेगुलेटेड भएर बस्ने, अर्थात् संसारमा कसरी चाहिँ व्यवस्थित भएर बस्ने, त्यो सबै व्यवस्था वेदमा गरिएको छ। त यो प्रवृत्ति मार्ग भनेको अब संसारमा यही घर गृहस्थी काम्य कर्मादि हो। निवृत्ति मार्ग भनेको त्याग मार्ग हो, सर्वत्याग गरेर भगवानको भजन ब्रह्मलीन भन्छ नि, हो त्यही निवृत्ति मार्गमा पर्छ। त निवृत्ति मार्गमा लागेपछि यो कुनै पनि किसिमको वैदिक कर्मकाण्ड गर्नै पर्दैन, केही पनि गर्नु पर्दैन। न यज्ञ गर्नुपर्छ, न हवन गर्नुपर्छ, न तर्पण दिनुपर्छ, न पितृकार्य गर्नुपर्छ।
कुनै पनि किसिमको वैदिक अनुष्ठानहरू गर्नै पर्दैन। अब त्यो गर्नको लागि जनेउ चाहिन्छ। अब निवृत्ति मार्गमा वेदमै बताइएको छ शिखासूत्र त्याग्नु। हेर्नुहोस् है, हैन, शिखासूत्र त्याग्नु भनेको छ। त्यस कारणले गर्दा तपाईँहरूले यी जो पुरीवासी जो सन्यासी हुनुहुन्छ नि, एकदण्डी सन्यासी स्वामी निश्चलानन्दजी सरस्वती, ल त तपाईँहरूले उहाँको शिखासूत्र देखाउनुहोस्, उहाँले जनेउ नै लाउनु भएको छैन। अब के उहाँ वेद विरोधी हुनुभयो? कहाँ वेद विरोधी? उहाँले वेदको निवृत्ति मार्गको पालना गरिरहनु भएको छ। हामीले कुनै पनि मार्ग, कुनै पनि भगवान, कुनै पनि देवताको यदि पूजा गर्छौँ भनेदेखि हामीले वेदभित्रै रहेर गर्नुपर्छ कि वेदभन्दा बाहिर गयो भनेदेखि त हामी पाखण्डी भइहाल्यौँ नि। जस्तै हामीहरू राधा कृष्णको पूजा गर्छौँ, कृष्णको पूजा गर्छौँ, किन? किनकि गोपाल तापने श्रुति आदि लगायतका वैदिक प्रमाणमा श्री कृष्णको पूजा गर्नु भनिएको छ। कोही भगवान नारायणको पूजा गर्नुहुन्छ, किन? किनभने वेदमा नारायण भगवानको स्तुति गरिएको छ। कोही इन्द्र आदि देवताहरूको पूजा गर्छन्, किनभने वेदमा इन्द्र आदि देवी देवताहरूको पनि पूजा गर्नु भनिएको छ, हैन? त वेदभित्रको मार्गलाई हामीले अपनाउनु पर्ने हुन्छ। वेदभित्र वर्णन गरिएको आराध्यलाई हामीहरूले पूजा गर्नुपर्ने हुन्छ। त्यहाँभन्दा बाहिर गयो भने हामी पाखण्डी बन्छौँ, हैन? त्यही कुरो हो। त्यस कारणले गर्दाखेरि निवृत्ति मार्ग र प्रवृत्ति मार्ग फरक छ। प्रवृत्ति मार्ग भने गृहस्थ मार्ग, संसारको काम्य कर्मादिको मार्ग, कर्मकाण्डको मार्ग, र यो निवृत्ति मार्ग भनेको वैराग मार्ग, सन्यास मार्ग। वेदमै सन्यास मार्गको प्रतिपादन गरिएको छ। अर्थात् सन्यासीले शिखासूत्र नराख्नु र यतापट्टि प्रवृत्ति मार्ग जनित कर्महरू नगर्नु भनेको छ। ब्रह्म उपासना गर्नु, भगवानको भजनमा लीन हुनु भनेर भनेको छ, हैन? त्यस कारणले गर्दाखेरि जनै आफ्नै मनखुसी तरिकाले फाल्ने कसैलाई पनि अधिकार छैन। त्यो गरेमा अब अहिले त कानुनी राज्य छ, कानुनले अब जे गर्ने पनि अधिकार दिएको छ, हैन? अब कसैले जनै तैँले किन फालिस्, अब तँलाई जेल हाल्छु भन्ने कुरा हुँदैन, हैन? तर आफैले बुझ्नुपर्छ, जनै फाल्नुहुन्न आफ्नो हिसाबले, हैन? वेदमा बताइएको हिसाबले जनैलाई विसर्जन गर्ने हो। ल अब म यो घर गृहस्थीको मार्गलाई त्याग्छु, अब म यो कर्मकाण्ड मार्गलाई त्यागेर म राधाकृष्णमा लीन हुन्छु भनेर बाबाजीहरू जसरी वृन्दावन धाम, पवित्र धाममा बास गरेर, हैन, एकदम संसारबाट अलग रहेर भजन गर्न चाहने हो भनेदेखि त्यो बेलामा जनेउको नितान्त आवश्यक छैन। किन भन्दाखेरि बस अब भगवान शरणागत भयो अब पुरै अब, हैन? त्यही भएर यो कुरा फेरि भागवत आदि शास्त्रमा पनि बताइएको छ कि देवर्षि भूताप्त नृणाम पितृणाम न किङ्करो नायमृणी च राजन सर्वात्मना यह शरणम शरण्यम गतो मुकुन्दम परिहृत्य कर्तुम भनेर भागवतको 11.5.41 मा बताइएको छ। अर्थात् यी सबै जति पनि कर्मकाण्डहरू हामीले गर्छौँ, हामीहरूले पितृकार्य गर्छौँ, हामीहरूले अतिथि सेवा गर्छौँ, हामीले देव पूजन गर्छौँ, हामीहरूले हवन गर्छौँ, हामीले तर्पण दिन्छौँ आदि इत्यादि जति पनि छ नि, यो सब हाम्रो ऋण चुक्ता गरेको यथार्थमा। किनभने अब पितृहरूबाट हामी आएका छौँ, उहाँहरूले हामीलाई शरीर दिनुभएको छ, जन्म दिनुभएको छ, अनि उहाँहरूप्रति हामीहरू ऋणी हुँदैनौँ। किन ऋणी हुँदैनौँ? यहाँ कसैको अलिकति एउटा फलफुल खायो पसलबाट भने त पैसा तिर्नुपर्छ, फोकटमा केही पनि छैन संसारमा। हरेक कुराको हामी सूर्यदेवले हामीलाई यत्रो प्रकाश दिनुभएको छ, उहाँको पनि हामीले ऋण तिर्नुपर्छ। सरकारले दिएको प्रकाश पैसा नतिर्ने त काटिदिन्छ लाइन, होइन? त यो संसारमा जन्मिने बित्तिकै हामी ऋणी छौँ। कसको ऋणी छौँ? हामीमाथि गुण लगाउनेहरू कतिका ऋणी छौँ, कतिका ऋणी छौँ। माताको 10 धाराको ऋण हामीहरूले तिर्नै सक्दैन, 100 जन्ममा पनि भनेको छ। 100 जन्म जन्मेर माताको सेवा गरौँ न, तिर्नै सक्दैनौँ, होइन? अब यी सम्पूर्ण ऋणहरूलाई हामीहरूले त अब लाख जन्म पाएर पनि तिर्न नसक्ने रहेछौँ त। अब त्यही भएर शास्त्रमा एउटा उपाय के दिएको छ भन्दाखेरि देवर्षि भूताप्त निर्णाम पितृणाम न किङ्करो नायमृणिच्च राजन सर्वात्मनाय शरणम शरण्यम गतो मुकुन्द परिहृत कर्तुम। यदि कोही व्यक्तिले आफ्नो घर बार पत्नी छोरा छोरी समाज सम्पूर्ण कुरालाई त्यागेर मुकुन्दको शरण लिन्छ, भगवत शरणागत हुन्छ भनेदेखि अब ऊ कसैप्रति ऋणी हुँदैन। अब देवर्षि, अब देवता, ऋषि, अनि त्यसै गरी आफ्ना गोत्रादि, आफ्ना पितृहरू, अनि कुनै जीवहरूप्रति, मातापिता आदिप्रति कसैप्रति पनि अब उसको ऋण हुँदैन। सबको ऋण फच्या भयो, चुक्ता भयो, श्रीकृष्णले तिरिदिनुहुन्छ भनेर त भागवतमा बताइयो। अनि अर्को एक स्थानमा 11.20.9 मा भगवानले के बताउन्छ उद्धवलाई? तावत कर्माणि कुर्वित न निर्विद्यत्य यावतः मत्कथा श्रवणादौ वा श्रद्धा यावन्न जायते। अर्थात् हे उद्धव, तबसम्म मानिसहरूले वैदिक कर्मानुष्ठान गर्नुपर्दछ जबसम्म उसको हृदयमा म प्रति शुद्ध भक्तिभाव प्रकट हुँदैन भनेर भन्नुभएको छ, हैन? अर्थात् भगवानप्रति शुद्ध भक्तिभाव प्रकट भएको छैन भनेदेखि यो संसारमा वैदिक कर्मानुष्ठानहरू गर्दै गर्नुपर्छ र साथसाथै भक्ति पनि गर्दै जानुपर्छ भनेर चाहिँ भगवान उपदेश दिनुहुन्छ, हैन? त त्यही हो, जब व्यक्ति भगवत परायण हुन्छ अब उसले यो संसारमा कसैप्रति कुनै कर्तव्य गर्नु पर्दैन, भगवानले नै उसको कर्तव्यको अभिभारा वर्ण गरिदिनुहुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यसकारणले अब भगवत शरणागत पूर्ण रूपले, फेरि अर्को एक स्थानमा शास्त्रमा बताएको छ, भगवान स्वयं बताउनुहुन्छ, जसले आफ्नी पत्नी, छोरा छोरी, घर सम्पूर्ण कुरा त्यागेर मेरो शरणागति लिएको छ, अब उसले संसारमा गर्नु के परेको छ त? केही पनि गर्नु पर्दैन, सब कुरो मैले जिम्मा लिन्छु भनेर भगवान्ले भन्नुभएको छ, होइन? त त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि पत्नी, छोरा छोरी, घर बार, आफ्नो व्यापार व्यवसाय सम्पूर्ण कुरालाई यो जब स्वप्न हो, यो सब माया कल्पित मायाद्वारा दिएका कुराहरू हुन्, यो सब नाशवान कुराहरू हुन् भनेर यिनलाई असार सोचेर वैराग मार्ग लिनुपर्छ, होइन? भगवत भजनमा लिनु हुनुपर्छ। अब यदि भगवत भजनमा लिनु हुन सकिँदैन, छोरा पनि चाहिन्छ, सन्तान पनि चाहिन्छ, पत्नी पनि चाहिन्छ, घरबार पनि चाहिन्छ भनेदेखि सम्पूर्ण कुरा चाहिन्छ भने गर्नुपर्छ। जनेउ धारण गर्नुपर्छ, वैदिक यज्ञ यज्ञ आदि आदि के के गर्नुपर्ने हो, जो गृहस्थोचित कर्म सब गर्नुपर्छ। नगरेमा फेरि अब यमराज्यको हातमा हुन्छ त्यसपछि फेरि, है। मैले मेरो गुरुदेवबाट जानेको पनि यही हो। मैले मेरो गुरुदेवलाई यही प्रश्न सोधेको थिएँ, गुरुदेव शास्त्रमा यस्तो भनेको छ भने, हो शास्त्रमा यो भनेको छ, तर कसको लागि भन्दा जसले आफ्नो घरबार, स्वास्नी, छोरछोरी जे जति छ सब कुरो छोडेर भगवत शरणागत भएर वृन्दावनमा आएर भजन गर्न भनेर बस्छ, हो ती व्यक्तिहरूले केही पनि गर्नु पर्दैन, होइन? अर्थात् बाबाजीहरूले केही पनि गर्नु पर्दैन। तर गृहस्थमा रहेपछि त गर्नु पर्यो, यी सबै कुरा गर्नुपर्छ। जनेउ फाल्नुहुन्न, जनेउ फालेमा पाप लाग्छ भनेर उहाँले मलाई भन्नुभएको हो, होइन? जनेउ विसर्जन गर्ने पनि एउटा विधि छ। त्यो विधि भने वेदको निवृत्ति मार्ग, वेदमै बताइएको छ। त वेदकै बाटोबाट जानुपर्छ कि आफ्नो मनोमानी ढङ्गले गरेर हुँदैन। हामीलाई वेद विरोधी पाप लाग्दछ, राधेश्याम,